नमस्कार, यहाँहरूलाई चाहिँ स्वागत छ मेरो YouTube channel SR educational YouTube च्यानलमा। आज चाहिँ म बिबिएस सेकेन्ड इयरको chapter 11 absorption and variable costing भन्ने च्याप्टरको चाहिँ नर्मली के कुरा हुन्छ र कतिवटा मेथड हुन्छ र फर्मेट चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यो कुराहरू चाहिँ गर्न गइरहेको छु। म चाहिँ सुरु गर्छु। अब हाम्रो यो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ भन्ने च्याप्टर चाहिँ हामीलाई 8 मार्क्स र 10 मार्क्समा आउन सक्छ। अनि त्यसपछि यसको चाहिँ हाम्रो दुईवटा मेथड हुन्छ। मेथड चाहिँ हाम्रो दुईवटा मेथड हुन्छ। फर्स्ट मेथड भनेको चाहिँ हाम्रो वान मेथड र टु मेथड। फर्स्ट मेथड भनेको चाहिँ हाम्रो एब्जर्प्सन, ABSOPTION, absorption method. यसलाई चाहिँ एक्सटर्नल नै भनिन्छ, external fully method, full method पनि भनिन्छ। अनि अर्को मेथड भनेको चाहिँ भेरिएबल मेथड, भेरिएबल, अनि यसलाई चाहिँ इन्टर्नल मेथड पनि भनिन्छ। अनि अर्को चाहिँ मार्जिनल मेथड पनि भनिन्छ, मार्जिनल मेथड। यो दुईवटा मेथड हुन्छ हाम्रो चाहिँ। यो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङमा चाहिँ यो दुईवटा मेथड हुन्छ। एउटा एब्जर्प्सन मेथड र यसलाई चाहिँ एक्सटर्नल मेथड पनि भनिन्छ वा फुल्ली मेथड पनि भनिन्छ। अनि अर्को टु नम्बरमा चाहिँ भेरिएबल मेथड र अनि इन्टर्नल मेथड र मार्जिनल मेथड पनि भनिन्छ। आज चाहिँ म यो एब्जर्प्सन, एक्सटर्नल र फुल्ली एब्जर्प्सन मेथडको चाहिँ गरिदिन गइरहेको छु। नर्मली बेसिक कुराहरू चाहिँ के के हुन्छ, अब यसमा चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि तिनवटा एक्सपेन्सेसहरू हुन्छ। एउटा चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हुन्छ। यो चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ र नन भेरिएबल फिक्स म्यानुफ्याक्चरिङ हुन्छ। अनि अर्को चाहिँ हाम्रो नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, यसको पनि यो दुइटै हुन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ र फिक्स म्यानुफ्याक्चरिङ। अनि अर्को हाम्रो चाहिँ यहाँ फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हुन्छ, फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, यसको पनि भेरिएबल म्यानुफ्याक्चरिङ र नन फिक्स म्यानुफ्याक्चरिङ हुन्छ। हाम्रो चाहिँ यति यसमा चाहिँ हुने भनेको manufacturing expenses, non manufacturing expenses र फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू चाहिँ हाम्रो 1 2 3 गरेर हुन्छ। अब हामीले यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरूलाई चाहिँ हामीले प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्छ। प्रोडक्सन युनिटले चाहिँ मल्टिप्लाई गर्ने। यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा चाहिँ के के पर्छ भनेर अहिले म पोइन्ट आउट गरिदिन्छु। अनि यो हाम्रो नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई चाहिँ सेल्स युनिटले गुणन गर्ने, मल्टिप्लाई गर्ने, सेल्स युनिटले चाहिँ मल्टिप्लाई गर्ने, यो इन्टु भनेको चाहिँ मल्टिप्लाई हो। अनि फिक्स म्यानुफ्याक्चरिङलाई चाहिँ प्रोडक्सन युनिट छ भने चाहिँ नर्मल क्यापासिटीले गुणन गर्ने। यति कुरा जान्यो भने चाहिँ लगभग हामीले यो च्याप्टरबाट फुल मार्क्स ल्याउन सक्छौँ।
हाम्रो यहाँ तिनवटा एक्सपेन्सेस हुन्छ। एउटा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, यसमा चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस र फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पर्छ। अनि यो यसको नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, यसमा नि यो दुईवटा पर्छ। फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, यसमा यो दुईवटा पर्छ। अब मेन कुरा भनेको चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई चाहिँ हामीले प्रोडक्सन युनिटले गुणन गर्नुपर्छ। अनि टूमा चाहिँ नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई चाहिँ सेल्स युनिटले गुणन गर्ने। अनि तिनमा चाहिँ फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई चाहिँ प्रोडक्सन युनिट छ भने चाहिँ प्रोडक्सन युनिट छ भने नर्मल क्यापासिटीले गुणन गर्ने। ल, यति भयो। अब चाहिँ हामी यसको नर्मल फर्मेट बनाउँछौँ। अब हामी चाहिँ यहाँ फर्मेट बनाउन गइरहेको छौँ। फर्मेटमा चाहिँ हाम्रो हेडमा चाहिँ के हुन्छ भन्दाखेरि income statement under variable costing, variable costing, यो चाहिँ हाम्रो हेड भयो, शीर्षक भयो, टपिक। अब यहाँ चाहिँ हाम्रो पार्टिकुलर आरएस आरएस हुन्छ। आमामा, टेबल त खत्रै भयो त। अब यसको चाहिँ हाम्रो सुरुमा के भन्दाखेरि क्वेसनले हामीलाई सेल्स रेभिन्यू दिएको हुन्छ। Sales REVENU revenue, sales revenue दिएको हुन्छ। सेल्स रेभिन्यूलाई चाहिँ हामीले डाइरेक्ट यहाँ पोस्ट गर्ने। अब यसपछि चाहिँ हामीलाई अब यसमा हामीले less manufacturing cost, MANUFACTURING manufacturing cost of goods SOLD sold भनेर यो टपिक। अहिलेको हाम्रो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको चाहिँ यो हो, 1 नम्बरको पोइन्टमा थियो। यसमा चाहिँ direct material, direct labour, यो दुईवटा पोस्ट गर्नुपर्छ। अनि त्यसपछि variable manufacturing expenses, variable manufacturing expenses, यसलाई पनि यहाँ पोस्ट गर्ने। अब यहाँ यति जोडेर यहाँनिर एउटा अमाउन्ट आउँछ, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि cost of goods manufacturing overhead, manufacturing overhead भनेको चाहिँ हाम्रो यहाँनिर अमाउन्ट आयो। अब यसमा चाहिँ हामीले add opening stock, OPENING opening stock less closing stock गर्छौँ। अब यहाँ यसमा एड गर्ने, यसमा यो एड, यो लेस, यहाँ जति टोटल अमाउन्ट आउँछ त्यो चाहिँ हामीले यतापट्टि यहाँनिर पोस्ट गर्ने र यसलाई चाहिँ यो र यो जुन हाम्रो लेस छ त्यसरी यो लेस साइन भयो, यसलाई लेस गरेर यहाँनिर अमाउन्ट राख्ने। यो अमाउन्ट भनेको चाहिँ हाम्रो gross contribution margin, Gross CONTRIBUTION MARGIN margin भनेर यो हाम्रो आयो। अब यसमा चाहिँ हाम्रो पोइन्ट नम्बर 2मा चाहिँ हामीले फेरि less non manufacturing cost goods sold यो टपिक भयो। यसमा चाहिँ selling and distributions overhead, office भयो। यस्तो एक्सपेन्सेसहरू दिएको छ भने चाहिँ यसमा यो पोस्ट गर्नुपर्छ। यो चाहिँ अमाउन्ट यहाँ यो अमाउन्ट जति जोडेर यहाँ आउँछ त्यसलाई लेस गरेर यहाँ यो अमाउन्ट आउँछ। यसलाई चाहिँ हामी नेट कन्ट्रिब्युसन मार्जिन भन्छौँ। नेट CONTRIBUTION contribution margin. अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अर्को एउटा लेस, यसमा चाहिँ अब हाम्रो fix manufacturing expenses, manufacturing cost of goods sold हो यो एक्सपेन्सेस, यो हेड भयो। यसमा चाहिँ हाम्रो fix selling and distribution rate हुन्छ। फिक्स क्वेसनले जति फिक्स दिएको छ त्यो सबै यहाँ हुन्छ फिक्स। अब यहाँ सेलिङ दिएको हुनसक्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन्सहरू, डिस्ट्रिब्युसन्स ओभरहेड, अनि यहाँ अफिस दिएको हुनसक्छ। यहाँ जे जे फिक्स दिएको छ सबै यहाँनिर यसरी जोड्ने, अनि यहाँ जति पनि आउँछ यसलाई पनि लेस गरेर यहाँनिर जुन अमाउन्ट आउँछ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। अनि यसलाई चाहिँ हामी नेट इन्कम, अनि यो चाहिँ हाम्रो नेट इन्कम, यो चाहिँ हाम्रो एन्सर हुन्छ। यति हो। अब यसमा चाहिँ हाम्रो यो less manufacturing cost of the goods sold भनेको हुन्छ। यसमा चाहिँ हाम्रो युनिट दिएको हुन्छ। यो यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अनि यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा यिनीहरूको चाहिँ हामीलाई युनिट दिएको हुन्छ। जस्तै यहाँ 1 युनिट, यहाँ 2 युनिट दिएको छ भने यहाँ अब 3 युनिट दिएको छ भने जस्तै अब हाम्रो यहाँनिर ओपनिङ स्टक र क्लोजिङ स्टकलाई चाहिँ हाम्रो युनिट दिएको हुँदैन। अब यो हाम्रो युनिट निकाल्न यिनीहरूको युनिट भनेको चाहिँ हाम्रो यो 1 2 3 जोडेर कति हुन्छ हाम्रो 6, यसको युनिट भनेको 6 हो। अनि यसको पनि 6, 6ले गुणन गरेर अब हाम्रो यहाँ जति प्रोडक्सन दिएको छ त्यो राखेर यहाँ गुणन गरेर यो अमाउन्ट निकाल्नुपर्छ। अब यिनीहरूकोमा नि क्लोजिङ स्टक र ओपनिङ स्टक दिएको छ भने त्यसरी नै निकाल्ने हो। अनि अरू त यसमा यति नै हो। ल धन्यवाद।